यो देश नेपालमा सतीले सरापेको फिर्ता भएको छ, त्यसैले यो देशमा पाप धुरीबाट कराउने छ है भनेर मैले बोलेको शब्द आज आएर पुरा भइरहेको छ। र यो संसारबाट पापको विनाश हुँदैछ, यो संसार परिवर्तन हुँदैछ भन्दै मैले आइरहेको छु। योभन्दा अगाडि 5 वर्ष भन्दा अगाडिदेखिको नै हिन्दू धर्म नभएर हामी सबै संसारमा रहेका प्राणी, मानव प्राणीहरूको चाहिँ धर्म भनेको सत्य सनातन धर्म हो। सत्य सनातन धर्ममा कुनै देवी देवता तेरो मेरो भन्ने हुँदैन। गल्ती गर्यो भने सबैले चाहिँ दण्डित हुनुपर्छ। यति मात्रै नभएर म उहाँहरूको भक्ति गरेर विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप प्राप्त गरेको छु। मैले गल्ती गरेँ भने मैले पनि विनाश हुनुपर्छ, मैले पनि चाहिँ नरिवलको बलि चाहिँ बलिसरह मानिनेछ भनेर भनिबक्सेको छ। अब यसमा चाहिँ यो भयो। अब हतियारमा चाहिँ दुर्गाको चाहिँ के अरे चाहिँ उस आसनमा राखेर चाहिँ पूजा गरेपछि त्यो हतियार चाहिँ त्यस्तो तेज चाहिँ के अरे शक्ति भएको हुनेछ भनेर त्यो हाम्रो खुकुरी खुँडाहरूमा चाहिँ के अरे चाहिँ शक्ति छ। हजुर
यस अगाडि पनि तपाईँको भिडियो प्रसारण हुँदै गर्दाखेरि धेरैको प्रतिक्रिया पोजिटिभ राम्रो पनि फिडब्याक आएको छ र यसै क्रममा अब अहिले नवरात्रा पनि सुरु भएको छ हैन।
हजुर हजुर।
अब यो नवरात्राको विशेषता हैन के हुन्छ, यसमा व्रत बस्दा फलदायी हुने कुराहरू थोरै यहाँबाट खुलाइदिनुहोस् न।
सही प्रश्न सोध्नुभयो। आज सम्पूर्ण नेपालमा रहनुभएका, नेपाल बाहिर रहनुभएका र संसारभरि रहनुभएका सबै बुद्धिजीवी, सबै सर्वसाधारण सबैलाई मेरो नमस्कार। आज नवदुर्गा घटस्थापना भनेर चाहिँ भन्ने चलन छ। नवदुर्गा स्थापना गरी आजदेखि नवदुर्गा स्थापना गरेर 9 दिनसम्म नवदुर्गाको पूजापाठ गरेर असुरहरूको विनाश गर्नको लागि यस संसारमा ऋषिहरूले चाहिँ गर्नुभएका, अर्थात् यस संसारमा रहनुभएका मानवहरूले नवदुर्गाको प्रार्थना गरेर 9 दिनसम्म चाहिँ बसेर ध्यान तप बसेर नवदुर्गाको चाहिँ भक्ति गरेर यस संसारबाट चाहिँ मानवले चाहिँ असुर शक्तिहरूबाट चाहिँ छुटकारा पाउनु भएको हो। यो मान्छेले चाहिँ भन्न चाहिँ यसमा चाहिँ भन्छ, अब नवदुर्गाको महिमा त हामी मानवले कहिल्यै पनि चाहिँ उहाँको महिमा सराहना, उहाँको सेवा गरेर पूर्ण हुँदैन। त्यति हामी मानवहरूको लागि ठुलो कृपा गरिबक्सेको छ। मान्छेले भन्छ यो छेत्री बाहुनको यो जात ऊ जातको चाहिँ देवी देवता यसो हो उसो हो भन्छ, त्यो होइन। नवदुर्गाले चाहिँ कुनै एउटा जात, कुनै जाति, कुनै भाषा भाषीको लागि चाहिँ असुरहरूसँग युद्ध गर्नुभएको होइन। सम्पूर्ण सृष्टिमा रहेका मानव प्राणीको लागि चाहिँ उहाँहरूले चाहिँ असुरहरूलाई चाहिँ विनाश गरेर यो मानव प्राणीको लागि चाहिँ रक्षा गर्नुभएको हो। यसको महिमा, यसको सराहना हामी मानवले जति गरे पनि पूर्ण हुँदैन। उहाँहरू नवदुर्गा अहिले यतिखेर नेपालमा भइबक्सिन्छ। योभन्दा अगाडि इन्डियामा देहातमा हुनुहुन्थ्यो एउटा नवदुर्गा, एउटा आन्ध्र प्रदेशको चाहिँ उत्तरी पहाडी भेगमा हुनुहुन्थ्यो। उहाँहरू पनि अहिले नवदुर्गा पूर्ण रूपले चाहिँ एक ठाउँमा एकीकरण भइबक्सेको छ। र नवदुर्गा, यो नवदुर्गाभरि नवदुर्गाले चाहिँ गर्ने कार्यहरू, नवदुर्गाले चाहिँ यो संसारभरि चाहिँ नवदुर्गा यो नवरात्रिभरि उहाँहरूले चाहिँ संसारभरि यो देश ऊ देश भन्ने होइन, सम्पूर्ण देशमा घुमेर देशमा रहेका सबै मानव प्राणीको लागि रक्षाको लागि कृपा गरिबक्सन्छ उहाँहरूले। र यो संसारमा जति पनि मानव प्राणीहरू छ, यो संसारबाट पापको विनाश हुँदैछ, यो संसार परिवर्तन हुँदैछ भन्दै मैले आइरहेको छु। योभन्दा अगाडि 5 वर्ष भन्दा अगाडिदेखिको नै यो संसार परिवर्तन हुने भनेको हावाहुरी आउने, पानी आउने र घाम लाग्ने मात्रैले सीमित हुँदैन। यो संसारमा परिवर्तनको क्रम देवी देवताको माथिबाट नै, देवी देवतादेखि नै परिवर्तन हुँदै आइरहेको छ। देवी देवता पनि धेरै विनाश भएको छ भनेर मैले भनिरहेको छु।
मैले यो विश्व ब्रह्माण्डको कार्य गरेर देवी देवता को कहाँ होइबक्सिन्छ, कस्तो होइबक्सिन्छ, के सम्पूर्ण चाहिँ जानकारी मलाई चाहिँ थाहा छ। यस कारणले मैले चाहिँ उहाँहरूसँग पूर्ण कुरा गर्ने, बोल्ने शक्ति प्राप्त गरेको छु। त्यसैले मैले उहाँहरूसँग चाहिँ जुनै बेला पनि जहाँबाट पनि उहाँहरूसँग शङ्का लागेको कुनै कुराको मलाई दुविधा भयो भने उहाँहरूसँग सोधेर बुझेर मात्रै कार्य गर्न सक्छु मैले। त्यस कारणले मेरो यस संसारमा रहनुभएका सबै मानवहरूमा म निवेदन गर्न चाहन्छु कि यो हिन्दू धर्म भनेर चाहिँ मानिसहरूले चाहिँ भन्ने जुन शब्दहरू चाहिँ आएको छ, हिन्दू धर्म नभएर हामी सबै संसारमा रहेका प्राणी, मानव प्राणीहरूको चाहिँ धर्म भनेको सत्य सनातन धर्म हो। सत्य सनातन धर्ममा कुनै देवी देवता तेरो मेरो भन्ने हुँदैन। गल्ती गर्यो भने सबैले चाहिँ दण्डित हुनुपर्छ। यति मात्रै नभएर म उहाँहरूको भक्ति गरेर विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप प्राप्त गरेको छु। मैले गल्ती गरेँ भने मैले पनि विनाश हुनुपर्छ, मैले पनि चाहिँ दण्ड पाउनुपर्छ। त्यस्तो किसिमको यो संसारमा विधि विधानहरू चाहिँ यसरी निर्माण गरिबक्सेको छ। देवी देवता हो भनेर देवी देवताले पनि कहिले पनि मानवको हित विपरीत कार्य गर्न मिल्दैन। र मैले यो संसारमा परिवर्तन भनेको छु। परिवर्तन भनेको हाम्रो देश नेपालमा अहिले जसरी परिवर्तन आइरहेको छ त्यो अनुसारको परिवर्तन यति मात्रै नभएर यस्ता काहीँ कामहरू, काहीँ परिवर्तनहरू परिवर्तन हुन बाँकी छ। यो संसारमा हाम्रो देश नेपालमा जति जो जे परिवर्तन भइरहेको छ योभन्दा पनि अझ ठुलो परिवर्तन हुने चाहिँ के अरे मैले देखेको छु।
जस्तै
योभन्दा अगाडि 5 वर्ष अगाडि मैले बनाएको भिडियोमा यो देश नेपालमा सतीले सरापेको फिर्ता भएको छ, त्यसैले यो देशमा पाप धुरीबाट कराउने छ है भनेर मैले बोलेको शब्द आज आएर पुरा भइरहेको छ। र यो देशमा मात्रै नभएर संसारभरि जति पनि देशहरू छ तिनमा चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र त्यस्ता मानव विरोधी कार्य गर्नेहरूको विनाश हुने समय आएको छ। सबैलाई सजग भई आफ्नो बानी व्यवहार सुधार्नु हुनेछ भन्ने म सबैलाई विनम्र निवेदन गर्न चाहन्छु।
अब यो नवरात्रको सिजनमा आज घटस्थापना भयो होइन, घटस्थापनामा हामी सुरुमा अब जमराहरू राख्ने गर्छौँ, हात हतियार पनि राखेर पूजाआजा गर्ने, यसको चाहिँ के हो खास चाहिँ महत्त्व के हो र यो गर्नुपर्ने चाहिँ आवश्यक किन छ?
हजुर हजुर। यो नवदुर्गा जुन बेला चाहिँ यो असुर शक्तिहरूको चाहिँ धेरै यो संसारमा बिगबिगी थियो, त्यो बेलामा चाहिँ असुरहरूको विनाश गर्नको लागि नवदुर्गाले यसरी राखा भनेर नवदुर्गा थपना गरा भनेर चाहिँ नवदुर्गालाई एकीकरण गरेर नवदुर्गा थपना गरेर जमरा राखेर अनि त्यो जमराले चाहिँ विजय भएको दिनमा चाहिँ रातो टिका लगाएर जमरा त्यो 9 दिनसम्म राखेको जमरा जुन चाहिँ उहाँहरूको कृपा हुन्छ त्यसमा त्यो जमरा लगाउनु र तिमीहरूको चाहिँ कल्याण हुनेछ भनेर चाहिँ उहाँहरूले दिएको चाहिँ वचनले नै त्यो पूर्ण गर्नको लागि यो जमरा राखेर विजय दशमीको चाहिँ दिनमा टिकाको दिनमा टिको लगाउने र रातो टिका लगाउने भनेको त्यो एउटा क्षेत्री बाहुनको लागि मात्रै होइन, हामी समस्त यो संसारमा रहेका बहुजाति बहुभाषीले रातो टिका लगाएर, पहिला त अब रातो टिका थिएन, दही हालेर अथवा चाहिँ सेतो टिका पनि लगाउने प्रचलन थियो। त्यो सेतो टिका लगाउने प्रचलन चाहिँ अब जुन चाहिँ रातो टिका लगाउन हुँदैन उनीहरूले पनि लगाउने चाहिँ जुन प्रचलन रहिरह्यो, कसैले सेतै टिका लगाउँछ। तर चाहिँ के भन्दाखेरि यो संसारमा रहेका मानवहरूले रातो टिका लगाउनु, जमरा लगाउनु यो मानवको लागि कल्याण हुने के अरे चाहिँ कृपा प्राप्त भएको चाहिँ के अरे चाहिँ हो, यो एउटा चाहिँ प्रतीक हो। त्यसैले चाहिँ अब नवदुर्गा भनेको चाहिँ के अरे चाहिँ हामीले नवदुर्गाको स्थापना भन्छौँ, साधारण तरिकाले सम्झिन्छ। साधारण चाहिँ के अरे चाहिँ कार्य होइन यो जमरा राख्ने, अनि जमरा राखेर चाहिँ रातो टिका दसैँको विजय दशमीको दिनमा बलि हान्ने। अब यो बलि हान्ने बलि प्रथा चाहिँ यो संसारमा चाहिँ माथिबाटै जगत जननी आदिशक्ति परमेश्वरीले बलि प्रथा चाहिँ पूर्ण रूपले हटाइएको र देवी देवताले बलि स्वीकार्य गरी नगर्ने भनेर चाहिँ दिइबक्सेको कुरा मैले आजभन्दा अगाडिका भिडियोहरूमा पनि भन्दै आइरहेको छु। अब यो नवदुर्गा स्थापना भएदेखि बलि हान्ने, पूजापाठ गर्ने, मठ मन्दिरमा कुलदेवताहरूलाई बलि दिने यस्ता प्रचलनहरू आउँछ। ती प्रचलनहरू बलि प्रथा चाहिँ म पूर्ण रूपले म एउटा विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप भएको र मैले सम्पूर्ण सृष्टिमा रहनुभएका देवी देवताको कृपा प्राप्त गरी कृपाले उहाँहरूले बोलेको शब्द बुझ्ने सुन्ने भएको हुनाले मैले संसारमा रहनुभएका सबै जात जाति भाषा भाषी सबैलाई समग्रमा बलि प्रथा हटाउनुहोस् र आफ्नो खानाको लागि कसैले बलि गर्छ, बलि हानेर चाहिँ उ गर्छ भने त्यस्तोको लागि छुट छ, तर महिमा छ। यो महिमालाई चाहिँ सबैले चाहिँ इज्जत मान सम्मान गर्नुपर्छ। नवदुर्गा नभइदिएको भए आज यो संसारमा असुर शक्तिको चाहिँ बिगबिगी हुन्थ्यो र हामी मानव प्राणीहरू कोही पनि रहने थिएन। मानव प्राणीको बचाउनको लागि, हित गर्नको लागि नै नवदुर्गाले ठुलो चाहिँ के अरे चाहिँ युद्ध गरिबक्सेको हो। यो संसारलाई थाहा छ। थाहा भएर पनि नभए जस्तो गरेर, अबुझ भए जस्तो गरेर कार्यहरू गर्नुहुन्छ। त्यस्तो नगर्नुहोस्। आउने दिनमा यो संसारमा धेरै मानवको चाहिँ के अरे चाहिँ पापको विनाश हुने छ भनेको छु मैले। यो पाप भनेको चाहिँ विकृति विसङ्गति हो, यो सबै अन्त्य हुनेछ।
जस्तै गुरु होइन, नवदुर्गाको पूजा गर्दाखेरि हात हतियार चलाउँदाखेरि त्यो एउटा पौराणिक मान्यता पनि छ।
हजुर
जस्तै दुर्गा देवीले राक्षसलाई बलिदान गर्नको लागि अब त्यो हात हतियार लिएको होइन, अब त्यसैलाई उल्टो गरेर जस्तै अहिले चाहिँ हामी पूजा गरेर चाहिँ निर्मम बिचरा उसको बलि दिन्छौँ होइन, पशु पक्षीहरूको बलि दिन्छौँ होइन, यो त एउटा विकृति जस्तो पनि भयो नि होइन।
हजुर, विकृति हो यो। पहिल्यैदेखि के रहेछ भन्दाखेरि यी असुर शक्तिहरू जस्तो राँगामा गएर प्रवेश हुने अनि पशु पन्छीमा गएर प्रवेश हुने भएको हुनाले ती पशु पन्छीलाई पनि लिएर आऊ मेरो पाउमा चाहिँ बलि हान भनेर चाहिँ त्यो गराइबक्सेको हो। र उहाँको सेनाहरू जुन युद्ध गर्दाखेरि भोका पीडित भएर बसेका भोकै हुन्छन् नि त ती। अब अहिले पो धुपधुमार गर्ने चलन थियो, त्यो बेलामा थिएन। धुपधुमार भए तापनि सीमित थियो, मान्छे थोरै थिए। त्यस कारणले त्यो सेनाहरूलाई खुवाउनको लागि र उहाँहरूले पनि स्वयं चाहिँ के अरे चाहिँ बलि चाहिँ स्वीकार गरिबक्सिन्थ्यो। तर अहिले चाहिँ संसार जसरी परिवर्तन हुँदै गयो, जसरी चाहिँ मानवहरू चाहिँ परिवर्तन हुँदै गए, एउटा छोरा एउटा छोरी मात्रै होस् भन्न थाले, सुख शान्तिको खोजी गर्न थाले, पढे लेखे विद्वान भए, विकसित हुँदै गए। त्यस्तै गरी देवी देवता पनि उहाँहरू पनि पहिला हेरी धेरै विद्वान र धेरै विकसित हुँदै गइबक्सेको छ। त्यस कारणले चाहिँ उहाँहरूले पनि बुद्ध भगवान्ले चाहिँ बलि, कसैको बलि हत्या हिंसा नगर भन्नको पछाडिको रहस्य के रहेछ त भनेर मैले बुझ्दै जाँदाखेरि उहाँहरूको पाउमा बिन्ती गर्दाखेरि अनि उहाँहरूले चाहिँ मानव प्राणी नै हुन् यी सबै प्राणी, जति पनि पशु पन्छी यी जति पनि प्राणीहरू छ यी सबै मानव प्राणी हो भनेर भनेपछि अनि मैले चाहिँ उहाँहरूको पाउमा मानव प्राणी हो भने बलि किन चाहिँ लिइबक्सिन्छ भनेर बिन्ती गर्दाखेरि यो परम्परादेखि चलेर आएको हो, यसलाई हामी चाहिँ विशेष विचार गर्नेछौँ भनी बक्सेको थियो। र जगत जननी आदिशक्ति परमेश्वरीले त्यसको 6 महिना पछाडि चाहिँ बलि प्रथा पूर्ण रूपले हटाइएको छ। देवी देवताले बलि स्वीकार गरी बक्सँदैन। यति मात्रै नभएर देवी देवताले मात्रै नभएर भूत पिशाच मरी मसान वीर बाई यस्ता कुनैले पनि बलि स्वीकार गरी बक्सँदैन। त्यसको ठाउँमा नरिवलको बलि चाहिँ बलि सरह मानिनेछ भनेर भनिबक्सेको छ। अब यसमा चाहिँ यो भयो। अब हतियारमा चाहिँ दुर्गाको चाहिँ के अरे चाहिँ उस आसनमा राखेर चाहिँ पूजा गरेपछि त्यो हतियार चाहिँ त्यस्तो तेज चाहिँ के अरे शक्ति भएको हुनेछ भनेर त्यो हाम्रो खुकुरी खुँडाहरूमा चाहिँ के अरे चाहिँ शक्ति छ। किनकि यो पहिला परम्परादेखि नै खुकुरी र चाहिँ खुँडा चाहिँ यी खुकुरी खुँडाहरू चाहिँ देवी देवताले पनि लिने भएको हुनाले देवी देवताले पनि चाहिँ यो अन्याय अत्याचारको लागि चाहिँ हतियार उठाएर युद्ध गर्नुभएको हुनाले अहिले पनि हामीले मानवहरूले हतियार अन्याय अत्याचारको विरुद्धमा चाहिँ अहिले पनि लड्ने, हतियार उठाएर चल्ने लड्ने चलन प्रचलन चाहिँ चलिआइरहेको छ। यो प्रचलन चाहिँ बिस्तारै चाहिँ हराउँदै जानेछ। यो संसारमा प्राणी, मानव प्राणी भनेको अत्यन्त महत्त्वपूर्ण चाहिँ मानवको चाहिँ जीवन यात्रा हो। यस यात्रालाई चाहिँ सफल पार्नको लागि देवी देवताले पनि ठुलो कृपा गरी बक्सेको छ मानवको लागि। हामी त्यही मध्ये पनि मैले चाहिँ योभन्दा अगाडि पनि भनिरहेको छु, हामी देवभूमिका मानव हौँ। नेपाल भनेको देवभूमि हो, सृष्टि सञ्चालन नेपालबाट भएको छ भनिरहेको छु मैले। सृष्टि सञ्चालन नेपालबाट भएको छ, विश्वको शिर सगरमाथा भएको देश नेपाल हो भनेर मैले चाहिँ सबैलाई ज्ञान गराइरहेको छु। त्यस कारणले चाहिँ यो संसारमा ठुलो परिवर्तन हुँदैछ। अब आज नवदुर्गाको घटस्थापना सबैले चाहिँ बेलुका राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। नवदुर्गाले सबैको कल्याण गर्नुहुनेछ, सबैको रक्षा गर्नुहुनेछ।
यो नवरात्राभरिमा होइन व्रत बस्ने गर्नुहुन्छ कतिजनाले चोखो नितो भएर होइन, अनि यसबाट चाहिँ कस्ता कस्ता किसिमका सिद्धि प्राप्त हुन्छन् होइन, आशीर्वाद कस्तो किसिमको हुन्छ?
त्यो सिद्धि सही प्रश्न सोध्नुभयो। सिद्धि प्राप्त गर्नको लागि तन्त्र मन्त्र विधि विधान गर्नेहरूले आफ्नै तरिका आफ्नै ज्ञान अनुसारको चाहिँ भक्ति गरेर कृपा प्राप्त गर्नुहुन्छ है। यो नवदुर्गामा चाहिँ अत्यन्त ठुलो भक्ति चाहिँ गर्न चाहिँ हामीले चाहिँ यो नवदुर्गा भोरी चाहिँ के अरे चाहिँ भक्ति गर्नेहरूले चाहिँ यो यो कृपा यसरी प्राप्त हुनेछ, यो यो चाहिँ यसरी प्राप्त हुनेछ भनेर चाहिँ सबै कुरा चाहिँ हामीले चाहिँ पहिला युगमा चाहिँ कस्तो थियो के थियो यो त मलाई पनि ज्ञान छैन है। तर चाहिँ आउने युगमा चाहिँ यो यो हुनेछ भनेर चाहिँ मैले उहाँहरूसँग माग्नुपर्छ। मैले हिजो मागेको छैन होइन। अब आज नवदुर्गा बेलुका मैले चाहिँ नवदुर्गा स्थापना गरेर त्यतिखेर उहाँहरूसँग माग्छु र उहाँहरूले चाहिँ लो तिमीले यो यो कुराहरू पायौ भनेर दिएपछि अनि मैले फेरि मिडियाबाट चाहिँ अर्को उसमा चाहिँ मैले सुनाउँछु। मैले नवदुर्गाको चाहिँ के अरे चाहिँ घटस्थापनाको नवदुर्गाको चाहिँ कृपा चाहिँ यसरी प्राप्त भएको छ, यो यो हुनेछ, यसरी चाहिँ गर्नुहुनेछ, यसरी चाहिँ भक्ति गर्नुहुनेछ भनेर मैले सुनाउँछु। त्योभन्दा अगाडि मैले चाहिँ नवदुर्गाको विषयमा चाहिँ जति भने योभन्दा धेरै छ। उहाँहरूको महिमा त हामीले भनेर गरेर त्यसलाई चाहिँ विभिन्न तरिकाले पाठहरू चाहिँ जति गुणगान जति चाहिँ लम्याएर भने पनि पूर्ण हुने छैन, तैपनि चाहिँ मैले सर्टकटमा चाहिँ यति कुरा भन्न चाहेँ।
हस् गुरु, नवदुर्गाको बारेमा चाहिँ हामीले हजुरसँग अब अलिकति भए पनि जानकारी केही पायौँ होइन, महिमा भनेर अन्त्य गरिदिनु न।
हजुर, मेरो महिमा यस संसारले बुझेको छैन। मेरो महिमा धेरै छ। म यो संसारमा म मानव रूपमा पहिला जन्म लिएको होइन, म पहिला देवलोकबाट चाहिँ आएको हो। आएर म मानव रूप लिएपछि त्यस पछाडि म माथि मैले चाहिँ यो संसारमा मानव कल्याणको लागि आएको थिएँ र कल्याणकारी कार्य गर्दा गर्दै मलाई चाहिँ ममा श्राप पर्यो सरस्वती को। अनि त्यस पछाडि म बिना गल्ती बिना कारण, त्यो कारण पनि मैले योभन्दा अगाडिको चाहिँ भिडियोमा भनिसकेको छु। त्यस कारणले चाहिँ म फेरि यो संसारमा विकृति विसङ्गति बढी भएर यो संसार परिवर्तन हुन पर्ने भएको हुनाले मेरो उदय भएको हो। मैले अहिले पनि यो संसारमा रहेका मानव कल्याणको लागि हितको लागि कार्य गरिरहेको छु। त्यसैले मैले चाहिँ मेरो पूजनीय देवी देवताले यो शेर्पा जाति र तामाङ जातिलाई मात्रै अवतारी आशीर्वाद प्राप्त भयो, अन्यहरू बहुजाति बहुभाषीले पाउनुपर्छ यो आशीर्वाद, जसले भक्ति गर्छ, जसले कर्म गर्छ, जसले मानव कल्याणको लागि कार्य गर्छ भनेर बिन्ती गर्दाखेरि स्वयं श्री हरि विष्णु भगवानले तिमीले सही भन्यौ भनेर भनिबक्स्यो र त्यसको 3 दिन पछाडि आएर मलाई चाहिँ यो अवतारी आशीर्वाद तिमीले सबैलाई देऊ, 50 वर्षभन्दा माथि कटेकालाई भनेर चाहिँ दिइबक्सेको हो।
त्यसैले यो अवतारी आशीर्वाद भनेको अत्यन्त महत्त्वपूर्ण आशीर्वाद हो। यो संसारमा म अवतारी आशीर्वाद भन्दा ठुलो आशीर्वाद चाहिँ कल्याणको लागि, हितको लागि यो अवतारी आशीर्वाद जुन प्रदान गरी बक्सेको छ, जुन मैले मागेर उहाँको पाउबाट चाहिँ श्रीहरिको पाउबाट ल्याएको छु। यो मेरो लागि मात्रै नभएर, मेरो आफ्नता मात्रैलाई नभएर संसारमा रहनुभएका बहुजाति बहुभाषीको लागि आएको आशीर्वाद हो। सबैलाई चाहिँ म निवेदन गर्न चाहन्छु, यो आशीर्वाद लिनको लागि सबै अवश्य पनि म सामु आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो संसारमा जति पनि अवतारी आशीर्वाद प्राप्त गर्नुभएका हुनुहुन्छ, जस्तै दलाई लामा हुनुहुन्छ, उहाँ पनि म सामु आउनै पर्छ अवतार थप्नको लागि, नत्र भने उहाँ अवतारी भएर जन्म लिन पाउनुहुने छैन भनेर म सबैलाई यो भिडियो मार्फतबाट जानकारी गराउन चाहन्छु। यो अवतारी आशीर्वादको धेरै ठुलो महत्त्व छ। यो अवतारी आशीर्वाद यो धरतीमा मैले भन्दा अरू कसैले पनि दिन सक्दैन, ल्याउन सक्दैन, ल्याएको पनि छैन र आउने पनि छैन भनेर भन्न चाहन्छु।
हस् गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार नानी। यो टिभी हेरेर बस्नुभएका सबैलाई यो घटस्थापना नवदुर्गाको सबैलाई शुभकामना, सबैको कल्याण होस्, राम्रो होस् भनेर भन्दै म बिदा हुन्छु। नमस्कार।